गुरुङ रहेछ लमजुङको, जस बेलायतमा कि डक्टर पेसाले चाहिँ डक्टर हुनुहुँदो रहेछ।
देखाउन देखाउन ल।
यो संसार थाकिसक्छ नि, अनि तब चाहिँ जातको भातको कुरा ल्याएर तैँले छुनु हुँदैन, यो छुनु हुँदैन।
कस्तो फिल भइरहेछ?
Hello guys, welcome back to my YouTube channel. फेरि पनि स्वागत छ हजुरहरूलाई निक्जा ट्राभल्स भ्लगमा। स्वस्थ रहनुहोस्, मस्त रहनुहोस्, सधैँ ह्याप्पी रहनुहोस् र खुसी साथ रहनुहोस्, आफ्नो फ्यामिलीका साथ रहनुहोला। अनि आज चाहिँ मैले सामाजिक सञ्जाल चलाउने क्रममा हाम्रो पछिल्लो पुस्तामा रहेको चर्चित गायिका यानि कि मेलिना राईको इङ्गेजमेन्ट भिडियो भनौँ न, यही आजकै दिन बिहिबार भनेपछि आजको दिन इङ्गेजमेन्टको फोटो अथवा भिडियोहरू सामाजिक सञ्जालमा छताछिल्लो भएको देखेँ। सो मलाई पनि केही एक दुई शब्द भन्न मन लाग्यो, त्यसमा शुभकामना दिन मन लाग्यो भनौँ न मेलिना राईलाई। यही भिडियो मार्फत भन्छु, म नि राई नै हो। सो हजुरलाई धेरै धेरै, सर्वप्रथम त हजुरलाई धेरै धेरै बधाई छ। अब भोलि शुक्रबारको दिनको बिहे भनेर मैले न्युजमा सुनेको थिएँ। सो आज बिहिबार चाहिँ इङ्गेजमेन्ट भयो भने शुक्रबार चाहिँ विवाह रहेछ। खासै यहाँ मान्छेहरू नबोलाए पनि आफ्नो फ्यामिली गेट टुगेदर सानो परिवारसँग मिलेर जे होस् सुटुक्क बिहे गर्नु लाग्नु भएको रहेछ। त्यो पनि आफ्नो राइट हो होइन। अनि हजुरलाई चाहिँ म एकदमै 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 कङ्ग्रेचुलेसन भन्न चाहन्छु। तपाईँले इङ्गेजमेन्टको भिडियोहरू हेर्न सकिरहेको छ, राम्रो राम्रो कमेन्ट गर्नुहुन्छ नि हजुरहरूलाई।
सो मेलिनाजीको इङ्गेजमेन्टको भिडियो क्लिप त हेरि नै हाल्नुभयो होइन। यसमा चाहिँ मलाई एक दुई शब्द के भन्न मन लाग्यो भने अलिकति खट्किरहेछ क्या घाँटीमा। पछिल्लो समयमा एकचोटि हल्ला थियो नि है इङ्गेजमेन्ट गरेको, के बराइलीसँग हो, मलाई त त्यो थाहा भएन, बराइली चाहिँ हो, जे होस् दलित वर्गमा पर्नुहुन्छ उहाँ। अनि जब उहाँले इङ्गेजमेन्टको सार्वजनिक गर्नुभएको थियो नि सोसियल मिडियामा इङ्गेजमेन्ट गरेँ भनेर, अनि त्यो गर्न साथै यति आलोचना यति आलोचना भएको थियो। त्यो आलोचना पश्चात उसले त्यो इङ्गेजमेन्ट तोड्नु भएको थियो क्या। मान्छेले भन्छन् जात भात केही होइन भनेर होइन, तर मन मिलेर बाँचुन्जेल मन मिलेर बसे त्यही नै राम्रो भन्न त भन्छन् होइन। तर हाम्रो कस्तो समाज छ भने नि कसरी बाँचेछ, के गर्दैछ, कसो गर्दैछ, तँलाई के छ, कसो छ, केही भन्दैन हाम्रो समाजले होइन। जब मान्छेको डेथ भइसक्छ, यो संसार त्यागिसक्छ नि, अनि तब चाहिँ जातको भातको कुरा ल्याएर तैँले छुनु हुँदैन, यो छुनु हुँदैन, त्यो गर्नु हुँदैन भन्ने छ नि जुन रूढिवादी विगतका भनौँ न, अझै पनि एकदमै उ छ क्या। किनकि मैले पनि भोगेर आएकी हुँ, म पनि जातमा बिहे गरेको भनौँ न, पानी चाहिँ चल्छ बट दलित वर्गको छु होइन। त्यही भएर अनि जात ठुलो होइन, मन ठुलो हो, पैसा ठुलो होइन, धन ठुलो होइन, मन ठुलो हो, अनि जात ठुलो होइन, अनि बाँचुन्जेल मिलेर बस्ने, बाँचुन्जेल राम्रोसँग गर्ने भन्छ होइन। जसले भनिरहेको हुन्छ नि त्यसको घरमा तपाईँ एकचोटि जानु होला होइन, जुन चाहिँले जातपात ठुलो होइन यो होइन, उनीहरूले आफ्नो पूजा कोठामा लाँदैन क्या, किचन कोठामा लाँदैन क्या, एक्सन हुन्छ। जसले नियम लगाएको छ नि त्यसैले नै त्यसैलाई फलो, त्यही चिजलाई चाहिँ फलो गरिरहेको हुन्छ क्या। विडम्बना यहाँ छ हाम्रो। सो यो मेलिनाजीको केसमा पनि सेम त्यही छ, आलोचना भयो। अब हुन त राई समूहमा खै के केमा ऊ छ नि त, अनि अब मलाई चाहिँ यति ऊ भएर अब केटी नपाइने, यहाँसँग बिहे गरेपछि त्यहाँसँग मन मिलेर बिहे गर्दा त भएको अब, र पनि अब त्यो हुन्छ नि आलोचना खप्न नसकेर उसले इङ्गेजमेन्ट तोड्नु भएको थियो। अनि पछिल्लो अहिले चाहिँ हिजो आज चाहिँ मैले यसो हेर्दाखेरि चाहिँ गुरुङ रहेछ लमजुङको, जस बेलायतमा कि डक्टर पेसाले चाहिँ डक्टर हुनुहुँदो रहेछ। धेरै पनि समय भएको रहेनछ उहाँसँग भेटेको, छोटो समयमा लभ परेर पनि इङ्गेजमेन्ट गरेर पनि त्यो प्रेमलाई चाहिँ विवाहित उसमा भनौँ परिणत गर्न चाहनुभएको रहेछ। एनिवे कङ्ग्रेचुलेसन, आफ्नो आफ्नो चोइस हो, तर म चाहिँ भन्छु अलिकति त्यस्तो गर्नुभन्दा अलिकति सोचिदिएर गरिदिएको भए अझ छुट्टै हुन्थ्यो होइन। अनि त्यही हो, अब यो समाजमा बसिसकेपछि हामी जुन समाजमा बसेछौँ उनीहरूले त जातभात त छुट्याउँछ नै छुट्याउँछ होइन। यो समाजै यस्तै छ। अनि के भन्ने हौ, कसलाई के भन्ने क्या, म त धेरै केही भन्दिनँ है। जातभात यो होइन त्यो होइन भन्छ। मेबी अब मेरो मम्मीले पनि बाहिर बाहिर त अब छोको यताउति सबै खानुहुन्छ होइन, अनि मेरो घरमा पनि, तर होइन घरमा चाहिँ लिएर गएर पकाएर चुल्हामै चाहिँ खेलाउनुहुन्न क्या, त्यहाँ छ क्या विडम्बना। अनि के गर्ने त नि अब, के भन्छ पुर्खाहरूले नि गर्न नदिएपछि हामी केटाकेटीको के लाग्यो। अब यो पछिल्लो भनौँ न जुन हाम्रो जेनेरेसनमा छौँ नि हामीहरू, जुन हाम्रा पछिका बच्चाहरूले यो चाहिँ मान्दैन जस्तो लाग्छ मलाई। सो एनिवे हजुरहरूलाई उहाँको डिसिजन कस्तो लाग्छ कमेन्टमा भनिदिनु होला, अनि साथै बेल आइकन पनि दाबिदिनु होला। अनि हजुरहरूलाई यो भिडियो कस्तो लाग्यो कमेन्टमा भनिदिनु होला, फुल वाच गरिदिनु होला। अहिलेलाई बाई बाई।